नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। युक्रेनद्वारा आफ्नो कब्जामा रहेका 5 नेपाली सहित 8 जना रुसी सैनिक सार्वजनिक। रुसी सेनामा आफ्ना नागरिकको भर्ना रोक्न नेपालसहितका देशलाई युक्रेनको आग्रह।
प्रदेशलाई अधिकार दिने कानुन छिटो बनाउन राष्ट्रपति पौडेलको आग्रह। मुलुकमा स्थापित लोकतन्त्र गोर्खाली साम्राज्यवाद जस्तो भएको लोसपा अध्यक्ष ठाकुरको टिप्पणी।
नेपालीहरूको बौद्धिकताबाट पनि विश्वमाझ स्थापित भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। डाक्टर सूर्य सुवेदीको बौद्धिकता नेपालका लागि महत्त्वपूर्ण हुने विश्वास।
डाक्टर बाबुराम भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी फुट्यो। 500को सपना अझै टाढिँदै वैकल्पिक शक्ति बनाउने प्रयास विफल। अबको गन्तव्यबारे आम चासो।
जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकका गभर्नर अधिकारीको निर्देशन। मेलम्ची आयोजनाको उदाहरण पेश।
भारतमा लोकसभा चुनावको मिति सार्वजनिक। 7 चरणमा हुने निर्वाचन प्रक्रिया 20 मार्चदेखि सुरु हुने। मतगणना जुन 4 तारिकदेखि गर्ने निर्वाचन आयोगको कार्यतालिका।
र मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउने युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको आश्वासन। मानव तस्कर गरिरहेका प्रशिक्षकलाई कारवाही गर्ने प्रतिबद्धता।
अब समाचार विस्तारमा। युक्रेनले 5 जना नेपाली सहित आफ्नो कब्जामा रहेका विभिन्न देशका 8 जना रुसी सैनिकलाई सार्वजनिक गरेको छ। कब्जामा रहेका सैनिकहरूलाई सार्वजनिक गर्दै युक्रेनले रुसी सेनामा आफ्ना नागरिकको भर्ना रोक्न नेपाल सहितका देशलाई आग्रह गरेको हो। यसरी सार्वजनिक हुने नेपालीहरूमा बर्दियाका विवेक खत्री, काभ्रे पलाञ्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुन रहेका छन्। अर्का एक नेपालीको भने पहिचान खुलेको छैन। उनीहरूलाई सैन्य पोसाकमै सार्वजनिक गरिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युक्रेनले सार्वजनिक गरेको अन्य युद्ध बन्दीहरू सोमालिया, क्युबा र सेरेआलियोनका रहेका छन्। युद्धबन्दीहरू सार्वजनिक गर्दै युक्रेनका अधिकारीहरूले मस्कोले युद्धमा भाडाका सैनिकहरू प्रयोग गरेको र आफूले त्यसको कडा प्रतिवाद गर्ने बताएका छन्। कब्जामा लिएका नागरिकहरू सार्वजनिक गरेर थप उग्र र प्रभावकारी कदम चाल्न आवश्यक भइसकेको सन्देश पनि दिएको छ। रुसले न्यून आय भएका देशका नागरिकलाई युद्धको अग्रमोर्चामा खटाएको युक्रेनको आरोप पनि छ। अहिलेसम्म रुसी सेनामा भर्ना भएका 19 जना नेपालीको मृत्यु भएको छ। नेपाल सरकारले रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई फिर्ता गराउन कूटनीतिक प्रयास जारी राखेको छ। यस्तै रुसी सेनामा ज्यान गुमाएका परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न र त्यहाँ कार्यरत नेपालीहरूलाई फिर्ता पठाउन रुसी सरकारलाई पुनः अनुरोध गरिएको छ। अवैध रूपमा रुसी सेनामा कार्यरत नेपालीको उद्धारमा नेपाल सरकारले पहल गरे पनि रुसी सेनामा भर्ना भएका नेपालीहरू युक्रेनी सेनाको आक्रमणबाट मृत्यु हुने क्रम भने अझै रोकिएको छैन।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न आग्रह गर्नुभएको छ। शनिबार महोत्तरीमा आयोजित शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा राष्ट्रपति पौडेलले संविधान अनुसार प्रदेशहरूलाई अधिकार दिने गरी कानुन छिटो निर्माण गर्न आग्रह गर्नुभएको हो। उहाँले सङ्घ केन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेकोले अब विलम्ब गर्नु नहुने उल्लेख गर्नुभयो। व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेको राष्ट्रपति पौडेलले बताउनुभयो। प्रशासनिक रूपमा राज्यको पुनर्संरचना गरेको भए पनि राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी रहेको जिकिर गर्नुभयो। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर नेपालमा लोकतन्त्र आए पनि चालचलन गोर्खाली साम्राज्यवाद जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेल सहभागी कार्यक्रममा आफ्ना सांसदहरूको उपेक्षा भएको गुनासो पनि गर्नुभयो। उहाँले गोली हानेर जनता मार्ने अनि शान्ति सुशासनको नारा घन्काउने प्रवृत्तिले कुनै पनि बेला विद्रोह हुन सक्ने चेतावनी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठालाई स्थापित गराएको बताउनु भएको छ। शनिबार बालुवाटार स्थित सरकारी निवासमा आयोजित प्रा सुरेश सुवेदी महाविद्यावारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालीहरूले विश्वका विभिन्न मुलुकमा गएर राम्रो प्रगति गरेर प्रतिष्ठा स्थापित पनि गरिरहेको दावी गर्नुभएको छ। प्रचण्डले डाक्टर सुवेदीको बौद्धिकताबाट नेपालका सबै राजनीतिक दलहरू प्रभावित रहेको भन्दै विस्तृत शान्ति सम्झौताको बेला पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र आफूले डाक्टर सुवेदीको विज्ञताबाट लाभ लिएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेपालको संविधान बनाउन भारतसँग भएका सन्धि सम्झौताको लागि प्रस्ताव तयार पार्न र संसदबाट एमसीसी पास गराउन पनि आफूले रोजेको मध्यमार्गी बाटो पनि डाक्टर सुवेदीको विज्ञताको प्रतिफल भएको उल्लेख गर्नुभयो।
मार्जन परिवर्तन जे जे सम्भव छ यही बेला गर्नुपर्छ भन्ने मलाई त्यति बेला निकै गम्भीर रूपले लाग्थ्यो र मैले डाक्टर सुवेदीजीलाई भारतसँगका कतिपय सन्धि सम्झौता पुनरावलोकनको लागि म अगाडि बढ्दैछु, तपाईँले त्यसको सबै जानकारी पनि छ, अन्तर्राष्ट्रिय नर्म्स एन्ड भ्यालुज के के हुन् भन्ने कुरा पनि, यसको लिगल र पोलिटिकल एस्पेक्ट के हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण मेरो लागि एउटा ड्राफ्ट तपाईँले गरिदिनु पर्यो भने मैले।
कार्यक्रममा कानुनविद डाक्टर सुरेश सुवेदीले नेपालमा संसदमा अवरुद्ध हुन नहुने बताउनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता सुवेदीले संसदको जननी मानिएको बेलायतमा कहिले संसद अवरुद्ध नहुने दृष्टान्त पेश गर्दै नेपालमा पनि अवरोध गर्न नमिल्ने तर्क गर्नु भएको छ।
बेलायत प्रजातन्त्रको जननी मुलुक हो भने त त्यहाँको अभ्यास हामीले हेर्नु पर्यो नि त। त्यहाँ संसद कहिले अवरुद्ध हुँदैन। किन संसद अवरुद्ध हुँदैन भने पार्लियामेन्टमा गएर बोल्न जति पनि पाइएको छ नि त, सरकारको विरोध गर्न पाइराखेको छैन, किन संसद अवरुद्ध गर्ने? नेपाल जस्तो देशमा त संसद अवरुद्ध हुनै हुँदैन। धेरै कानुन गर्नुपर्ने छ, यति धेरै विकास गर्नुपर्ने छ, यति धेरै इम्पावर गर्नुपर्ने छ जनतालाई। त्यो संसद अवरुद्ध गर्ने कुरा यो कहाँबाट आयो? फेरि मान्छेले भन्नु चाहिँ प्रजातान्त्रिक अभ्यास हो, म चाहिँ प्रजातान्त्रिक अभ्यास त्यसलाई ठान्दिनँ।
सुवेदीले नेपालको संविधान संसदीय व्यवस्थाको लागि मूलभूत रूपमा ठिक भएको उल्लेख गर्दै त्यसलाई समय सापेक्ष संशोधन गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो।
जनता समाजवादी पार्टीबाट छुट्टिएर डाक्टर बाबुराम भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी नेसपा फुटेको छ। पार्टीका अध्यक्ष महेन्द्र राय यादव समूहले पार्टी फुटाएर नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेको हो। बाबुराम भट्टराईलाई पनि सहभागी गराएर माओवादी केन्द्रसँग एकता गर्ने प्रयास गरिएको थियो, तर भट्टराईले अस्वीकार गरेपछि नेसपा फुटेर महेन्द्र रायले माओवादीसँग एकता गर्ने सहमति गर्नुभएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अध्यक्षतामा आज हिजो बसेको एकता संयोजन समितिको बैठकले पार्टी एकता गर्ने सहमति गरेको छ। बैठकले एकीकृत पार्टीको नाम भने आगामी महाधिवेशनबाट मात्र टुङ्गो लगाउने निर्णय गरेको छ। साथै पार्टी एकताका लागि वैचारिक एकरूपता र सङ्गठनात्मक तयारीका लागि कार्यदल पनि गठन गरेको छ।
डाक्टर बाबुराम भट्टराईको 500को सपना अझै टाढिँदै गएको छ। तत्कालीन एकीकृत माओवादी त्यागेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यसपछिको 8 वर्षमा राजनीतिक बखलबन्दमा पर्दै गएका छन्। वैकल्पिक शक्तिको प्रयासमा लागेका भट्टराईको नेपाल समाजवादी पार्टी पनि फुटेपछि अब राजनीतिक यात्रा सकिएको हो कि भन्ने आशंका उब्जिएको छ।
500को सपना देखेर तत्कालीन एकीकृत माओवादी त्यागेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यसपछिको 8 वर्षमा राजनैतिक बखलन्दमा छन्। संविधान जारी भएपछि मधेसमा विरोध प्रदर्शन भइरहेका बेला भट्टराईले 9 असोज 2072मा पत्रकार सम्मेलन मार्फत एकीकृत माओवादी त्यागेको घोषणा गरे। उनले ए माओवादी मात्रै त्यागेनन्, 3 दशक लामो पुष्पकमल दाहाल प्रचण्डसँगको राजनीतिक सहयात्रा पनि तोडे। संविधान घोषणा भएकै दिन संविधान सभा बैठकबाट बाहिरिँदा अपूर्ण संविधान जारी गरेको बताएका उनले 500लाई आत्मसात गर्दै ए माओवादी त्यागेका हुन्। उनले 500 शान्ति, संविधान, सुशासन, समृद्धि र समाजवादी आफ्नो आगामी राजनीतिक एजेन्डा रहने बताएका थिए। ए माओवादीसँगै उनले संविधान सभा सदस्यबाट पनि राजीनामा दिएका थिए। संविधान सभाबाट संविधान जारीसँगै डाक्टर भट्टराई चार पार्टीमा आबद्ध भए। संविधान जारी गर्दा एकीकृत माओवादीमा रहेका उनले जेठ 2073मा नयाँ शक्ति पार्टी नेपाल स्थापना गरे। पछि नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम नेपाल बीच एकीकरण भयो। भट्टराईको नयाँ शक्ति र उपेन्द्र यादवको संघीय समाजवादी फोरम बीच एकीकरण गरेर समाजवादी पार्टी नेपाल गठन गरेका थिए। पछि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच पार्टी एकता भयो। यी दुई पार्टी बीचको एकतापछि जनता समाजवादी पार्टी नेपाल गठन गरियो। भट्टराई जसपाको संघीय परिषद अध्यक्ष बने। 2077 वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजनका लागि सहज बनाउने अध्यादेश ल्याएपछि बाबुराम भट्टराईकै जुक्तिमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपाल र सपा नेपाल बीच 2077 वैशाख 10 गते मध्यरातमा पार्टी एकता भयो। उनले आफ्नो वरीयताको समेत वास्ता गरेनन्। उपेन्द्र यादव, महन्त ठाकुर, अशोक राईहरू सम्मिलित मधेस र पहाडको संयोजन भएको पार्टी बनेपछि सोचे जस्तो बलियो वैकल्पिक शक्तिको निर्माण हुँदैछ भन्ने आकलन पनि थियो उनको। तर न त भट्टराई सो दलको नेतृत्वमा नै स्थापित हुन सके, न वैकल्पिक शक्तिको उत्साह नै धेरै दिन टिक्यो। 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै पूर्व राजपा पृष्ठभूमिमा महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेताहरू ओलीप्रति सफ्ट देखिए। 2077 फागुन 11 गते सर्वोच्च अदालतले ओलीको कदम खारेज गरेपछि ठाकुर महतो ओलीसँग नजिकिए भने यादव भट्टराई ओली विरोधी खित्तामा उभिए। पूर्व राजपा र पूर्व सपा समूहबीच जसपामा तीव्र मतभेद र शक्ति संघर्ष चर्कियो। 2078 भदौमा जसपाको आधिकारिकता यादव भट्टराई पक्षले पायो। त्यसपछि पूर्व राजपा समूह कमजोर र मौन जस्तै बस्यो। संसद पुनर्स्थापना भएपछि जसपा शेरबहादुर देउवा नेतृत्वको सरकारमा गयो। लगतै यादव र भट्टराईको अन्तर संघर्ष सुरु भयो। अन्तिम समयमा जसपाका वरिष्ठ नेता अशोक राई सहितका नेताहरूले यादवलाई साथ दिएपछि भट्टराई चरम अल्पमतमा परे। एउटा बलियो वैकल्पिक शक्तिको निर्माण नजिक पुगेर भट्टराई फेरि असफल मात्रै भएनन्, उनको राजनीतिक भविष्य नै दाउमा पर्यो। 2079 असारमा उपेन्द्र यादवसँग छुट्टिएर भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी पनि विभाजन भएपछि बाबुराम भट्टराईको भविष्यलाई लिएर आम चासो बढेको छ। भट्टराईको नियतमाथि शंका गर्ने ठाउँ नरहे पनि राजनीतिमा अब डाक्टर भट्टराईको उपस्थिति शंकाको घेरामा छ। प्रधानमन्त्री बनेपछि भट्टराईले संविधान सभा विघटन गरेर राजनीतिक जीवनकै सबैभन्दा ठूलो भूल गरेको विश्लेषकहरूको ठम्याइ छ। उनले संविधान जारी नगरिकन संविधान सभा विघटन गरिदिएको अब्जस अहिलेसम्म पनि पाइरहेका छन्। देशलाई थप एक थान राजनीतिक पेशेवरको कुनै खडेरी छैन, तर अध्ययन अनुसन्धानको खडेरीको अन्त्य बाबुरामबाट केही हदसम्म भए पनि पूरा हुन सक्ने बुद्धिजीवीहरूको सुझाव छ। माउन्टेन टेलिभिजन एचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।
सत्ता गठबन्धनको कार्यदलले सरकारको साझा न्यूनतम कार्यक्रम बनाएर गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूलाई बुझाएको छ। कार्यदलले शनिबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाज पार्टीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई साझा न्यूनतम कार्यक्रमको अन्तिम मस्यौदा बुझाएको हो। सत्ता साझेदार दलहरूले सरकारको साझा न्यूनतम कार्यक्रम बनाउन गठन गरिएको 10 सदस्यीय कार्यदलले शुक्रबार अन्तिम रूप दिएको मस्यौदा शनिबार बुझाइएको हो। सरकारले साझा न्यूनतम कार्यक्रम सोमबार सार्वजनिक गर्ने तयारी गरेको छ।
पाँच राजनीतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउनको लागि 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। प्रत्येक दलबाट दुई दुईजना प्रतिनिधि हुने गरी र उक्त कार्यदलले आज आफ्नो प्रतिवेदन भनौँ, जसलाई हामीले पाँच राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ, प्रधानमन्त्री एवं शीर्षस्थ नेताहरूलाई बुझाएका छौँ र अब उहाँहरूको बैठक बसेर यसलाई अन्तिम रूप दिई सकेसम्म सोमबार यसलाई सार्वजनिक गरिनेछ।
कार्यदलमा एमालेका उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादी केन्द्रबाट अर्थमन्त्री एवं उपमहासचिव वर्षमान पुन जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र महासचिव मुकुल ढकाल तथा जनता समाजवादी पार्टीबाट केन्द्रीय कार्यकारिणी सदस्य राजेन्द्र श्रेष्ठ र मनिष सुमन तथा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रिमेश हमाल र महासचिव घनश्याम भूषाल हुनुहुन्छ। साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्ध अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री वर्षमान पुनले बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाउनेलाई सरकारले कारवाही गर्ने बताएका छन्। शनिबार राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आयोजना गरेको व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पुनले त्यस्ता प्रकारका प्रवृत्ति सरकारलाई सही नहुने बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूको ऋण नतिरेर कालो सूचीमा परेकाहरूले नै अहिले अफवाह फैलाइरहेको दावी गर्नुभयो। यस्ता प्रकारका अफवाहसँग नआत्तिन समेत आग्रह गर्दै मन्त्री पुनले निजी स्वार्थ पूरा गर्न बैंकिङ प्रणालीमा प्रहार गर्ने प्रवृत्ति स्वीकार्य नहुने तर्क गर्नुभएको छ। नेपालको बैंकिङ प्रणाली उत्कृष्ट रहेको उहाँको दावी छ। मन्त्री पुनले नेपालको बैंकिङ प्रणाली व्यवस्थित रूपमा सञ्चालनमा रहेको बताउँदै आपराधिक मनोवृत्तिकाले फैलाएको भ्रमसँग नडराउन आग्रह गर्नुभयो। उहाँले व्यवस्थामाथि प्रश्न उठाउने, राजनैतिक प्रणालीका सानातिना कमजोरी खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर समाजमा एउटा व्यवस्था र नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग सचेत रहन पनि उल्लेख गर्नुभयो।
यसका समीकरणहरू पनि फेरिन्छन् र अलिकति त्यही कुरालाई फरक ढङ्गले, फरक कार्यशैली, फरक प्रयत्नबाट व्यक्तिका भूमिकाहरू काम गर्नेमा, कार्यशैलीमा फरक हुन्छन्। त्यही म्यान्डेटभित्र रहेर पनि व्यक्तिले व्यक्तिका क्षमता, व्यक्तिका क्रियाशीलता, व्यक्तिका प्रयत्नले फरक परिणामहरू निस्किरहेका हुन्छन्। तर त्यस्तै परिवेश, त्यही कानुनबाट, त्यस्तै व्यवस्थाबाट अर्को व्यक्तिले, अर्को नेतृत्वले परिणामहरू दिइरहेको हुँदैन।
मन्त्री पुनले राज्य प्रणालीमा भएको कमीको समीक्षा गर्न तयार रहेको भन्दै अर्थमन्त्री रहँदासम्म जनतामा आशा जगाउनमा केन्द्रित हुने प्रतिबद्धता जनाउनु भएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐनको आवश्यकता औँल्याउनु भएको छ। मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन, सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान हुन नसक्ने महसुस गरेको उल्लेख गर्दै छुट्टै ऐन आवश्यक रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा ढुवानी व्यवसायी महासंघ नेपालको कार्यक्रममा मन्त्री गिरीले ऐन निर्माणका लागि ड्राफ्ट तयार पारेर सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
तपाईहरुको ढुवानी व्यवसायिक क्षेत्रका साथीहरू अहिले दुई तीनवटा यो विषयसँग सम्बन्धित विधेयकहरू निर्माणको तयारीमा छन्। एउटा सार्वजनिक यातायात सेवा ऐन यो भौतिक मन्त्रालयमा छ, अध्ययनको क्रममा छ। मलाई लाग्छ त्यसले तपाईहरुको समस्यालाई एड्रेस गर्छ कि जस्तो मलाई चाहिँ लागेको छैन। त्यस्तै गरेर सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अहिले मन्त्रालयमा अध्ययनको क्रममा छ। अरू सार्वजनिक सडक र सुरक्षा सम्बन्धी एउटा विधेयक पनि अध्ययनकै क्रममा छ, ड्राफ्टको तयारीको क्रममा छ। तर मलाई यसो हेर्दाखेरि मलाई छिपछिपै ज्ञान छ, मलाई गहिरो ज्ञान छैन।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले काङ्ग्रेस संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको स्पष्ट गर्नुभयो। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नियुक्तिबारे प्रधानमन्त्रीको जवाफ माग्दै गर्दा काङ्ग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवड़ाले यस्तो अभिव्यक्ति दिनुभएको हो। सांसद खतिवड़ाले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनका लागि काङ्ग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको समेत बताउनुभयो।
म काङ्ग्रेसको एउटा कार्यकर्ता, केन्द्रीय सदस्य पनि हुँ। उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, केही कुराहरू तपाईँ हामी मिलौँ, देश निर्माण गर्ने कुरामा पार्टीभन्दा अघि पनि भने माथि उठौँ, संविधान केही कुरामा संशोधन गरौँ, समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, प्रतिनिधि सभा पूर्ण प्रत्यक्ष बनाएर देश निर्माण गर्ने कुरामा एक भएर हिँड्नु, स्थिर सरकार बन्न सक्छ, नभए स्थिर सरकार नबन्ने भयो। सधैँ टालाटुली बटुली, तपाईँले एउटालाई तान्ने, मैले एउटालाई तान्ने, तानातान गर्ने, काम केही नहुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर अनुरोध गर्न चाहे।
काङ्ग्रेस सांसद खतिवड़ाले मुलुकलाई अघि बढाउनका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुनाले समस्या समाधान गरेर अघि बढ्न काङ्ग्रेसले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय सरोकारमा ग्याल्जेन शेर्पा र सुशासन समिति सभापति कमला पन्त हुने पक्का भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापतिमा ग्याल्जेन शेर्पा र सुशासन समिति सभापति कमला पन्तको एकल उम्मेदवारी मनोनयन दर्ता भएपछि उहाँहरूको चयन पक्का भएको हो। शनिबार सिंहदरबार स्थित राष्ट्रिय सभाको संसद सचिवालयमा पुगेर राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिको ग्याल्जेन शेर्पाले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिमा कमला पन्तको मनोनयन परेको छ। यो सँगै उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको छ। यद्यपि आधिकारिक रूपमा आइतबार मात्रै घोषणा हुनेछ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिका तत्कालीन सभापतिहरूको कार्यकाल सकेसँगै नेतृत्व रिक्त पनि छ। सभापतिको पद रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरे अनुसार आइतबार आजभित्र निर्वाचन गरिसक्नुपर्नेछ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा सभापतिको लागि ग्याल्जेन शेर्पालाई गोपीबहादुर सार्की अछामी प्रस्तावक तथा इन्दिरा देवी गौतम र दुर्गा गुरुङले समर्थक हुनुहुन्छ। त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिका सदस्य कमला पन्तलाई नारायण दत्त भट्ट प्रस्तावक तथा शारदा देवी भट्ट समर्थक हुनुहुन्छ।
20 गते उहाँहरूको कार्यकाल समाप्त भएको हुनाले पद रिक्त हुन आएको थियो। अहिलेको राष्ट्रिय सभा न्यायालय दोस्रो संशोधन न्यायालयले सभापतिको पद रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने भन्ने व्यवस्था गरे अनुसार यही 5 गतेभित्र निर्वाचन गरिसक्नुपर्ने हाम्रो न्यायालयको व्यवस्था छ। सोही बमोजिम आज मान्य सभापतिको लागि प्रस्ताव गर्नुपर्ने, प्रस्तावको सूचना दिनुपर्ने म्याद निर्धारण गरिएको थियो, कार्यक्रम प्रकाशन भएको थियो।
आजको बैठकमा सभापतिको लागि नियमावलीको व्यवस्था बमोजिम निर्वाचन हुनेछ। नियमावलीमा एउटा मात्रै प्रस्ताव दर्ता हुन आएमा निर्विरोध हुने व्यवस्था रहेको छ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुक भयावह अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। राजनीतिक उतार चढावका कारण व्याप्त अस्थिरताले मुलुकको अवस्था भयावह भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले टिप्पणी गर्नुभएको हो। शनिबार भक्तपुरमा आयोजित मान्छे मर्ने तलाउ नामक कविता सङ्ग्रहको लोकार्पण गर्दै पूर्व प्रधान न्यायाधीश कार्कीले समाजमा त्रुटिहरूले जरा गाडेको समेत चित्रण गर्नुभयो। उहाँले कविता सङ्ग्रहमा राजनीतिक तथा सामाजिक क्षेत्रका त्रुटिहरूलाई औँल्याएको बताउनुभयो। कवितालाई इतिहासको रूपमा व्याख्या गर्दै उहाँले समय सापेक्ष ढङ्गले विगत र वर्तमानका विकृतिहरूको उठान गरेको बताउनुभयो।
त्रुटिहरू जुन छ समाजमा देखा परेको जुन किसिमको एउटा चाहिँ वातावरण छ त्यसमा चाहिँ लक्षित गरेको छ, रीतिरिवाजका कुराहरूमा लक्षित गरेको छ। 90वटा कवितामा मतलब उहाँले देखे जति कुराहरू चाहिँ जति छ सबै कुरामा थाहा पाएका कुराहरूमा सबैलाई लय हालेर छन्द हालेर लेख्नु भएको छ, देखिन्छ, रचना गर्नुभएको छ भनौँ न। उहाँको यो रचना साह्रै चाहिँ मलाई राम्रो लाग्यो। अझ।
पूर्व प्रधान न्यायाधीश कार्कीले कविता समय सापेक्ष हुनुपर्ने पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
विपदका घटनाको कारण 2072 सालपछि सबैभन्दा ठूलो क्षति यस वर्ष भएको छ। 2080 सालमा सुरु भए यताका 11 महिनामा विपदका घटनामा पनि नेपालमा 450 भन्दा बढीको ज्यान गएको छ भने 75 अर्ब रुपियाँ भन्दा बढीको आर्थिक क्षति भएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2080 वैशाख 1 देखि फागुन 30 गतेसम्ममा भूकम्प, बाढी, पहिरो, हाई अल्टिच्युड, हिम पहिरो, डुङ्गा दुर्घटना, चट्याङ, सर्पदंश, आगलागी, भारी वर्षा, हुरी बतास, जनावरको आक्रमण, वन डढेलो लगायतका घटनामा ठूलो जनधनको क्षति भएको छ। 11 महिनामा विपदका घटनामा परी 456 जनाको मृत्यु भएको छ भने 1484 जना घाइते भएका छन्। विपदका घटनाले यस अवधिमा 75 अर्ब 25 करोड रुपैयाँ बराबरको आर्थिक क्षति गरेको छ। कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले 154 जनाको ज्यान लिएको तथ्याङ्क छ। भूकम्पका कारण संरचना भत्किँदा 366 जना घाइते भएका छन्। 62,000 भन्दा बढी घरमा क्षति पुग्यो। यो र यसअघि बझाङ र डोटी केन्द्रबिन्दु भएर गएका तीनवटा भूकम्पले मात्र करिब 73 अर्ब बराबरको क्षति भएको तथ्याङ्क छ। पछिल्लो 11 महिनामा विपदका घटनामध्ये भूकम्पबाटै सबैभन्दा ठूलो जनधनको क्षति पुगेको छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले गरेको क्षति पछिको ठूलो जनधनको नोक्सानी जाजरकोट भूकम्पले गरेको छ। 2072 सालको भूकम्पले 8,979 जनाको मृत्यु र 22,300 जना घाइते, 5,11,390 घर पूर्ण क्षति भएको तथा 7.5 खर्ब भन्दा बढीको आर्थिक क्षति गरेको तथ्याङ्क छ। पछिल्लो 11 महिनामा भूकम्पका घटनामा 154, आगलागीमा 91, पहिरोमा 49, चट्याङ लागेर 40, जनावरको आक्रमणबाट 40, हाई अल्टिच्युडका कारण 14 जनाको मृत्यु भएको छ। त्यसरी नै बाढीमा परी 18, डुङ्गा दुर्घटनामा हुँदा 1, सर्पले टोकेर 20, वर्षा र हुरी बतासका कारण 2-2, हिम पहिरोमा 12, वन डढेलोमा 5 र अन्य गैर प्राकृतिक विपदका घटनामा परी 7 जनाको मृत्यु भएको छ। पछिल्लो 11 महिनामा देशभर 5280वटा विभिन्न विपदका घटना रेकर्ड भएका छन्। यसबाट 31 जना बेपत्ता भएका छन्। भूकम्पपछि सबैभन्दा ठूलो जनधनको क्षति आगलागीका घटनाले गरेको प्राधिकरणको तथ्याङ्कले देखाउँछ। यस अवधिमा रेकर्ड भएका 3362वटा आगलागीका घटनाले 2 अर्ब 5 करोड 74 लाखको आर्थिक क्षति गरेको छ। यस वर्ष विपदका घटनामध्ये पहिरोले करिब 5 करोड, बाढीले 25 करोड, चट्याङले 63 लाख 16 हजार रुपैयाँ, भारी वर्षाले करिब 3 करोड बराबरको क्षति गरेको प्राधिकरणले जनाएको छ। यस्तै हुरी बतासले 3 करोड, जनावरको आक्रमणबाट 1 करोड 50 लाख, वन डढेलोले 32 लाख 95 हजार रुपैयाँ बराबरको आर्थिक क्षति गरेको पाइएको छ। विपद व्यवस्थापनमा प्रभावकारी ढंगले काम हुन नसकेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पुनर्संरचना गर्नुपर्ने आवाज उठ्न थालेको छ। प्राधिकरण तथ्याङ्क संकलनमा मात्रै सीमित भन्न थालिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। शनिबार पत्रकार सम्मेलन गरेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले आइतबार पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने जानकारी गराउनुभयो। पर्यटकीय राजधानी घोषणा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुनेछ। पर्यटकीय राजधानी घोषणा कार्यक्रमको अवसरमा वसुन्धरा पार्कदेखि विभिन्न झाँकीसहितको र्याली निकालिने र बराही घाटमा औपचारिक घोषणा सभा हुने तयारी गरिएको छ। यो घोषणाबाट पोखराको पर्यटन विकासमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। पर्यटन क्षेत्रको विकासले पोखरा र गण्डकी प्रदेशकै अर्थतन्त्रमा सहयोग पुग्नेछ। पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न आगामी बजेटलाई केन्द्रित गरेर पनि छलफल गर्न सुरु गरिएको महानगरपालिकाले बताएको छ।
धेरै अगाडि बढाउँदै आएका कुरा हुन्। तर गण्डकी प्रदेश सरकार बनिसकेपछि पहिलोपटक 2075 सालमा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने, बनाउने र त्यही दिशामा अगाडि बढ्ने भनेर गण्डकी प्रदेश सरकारले निर्णय गरेको नीति तथा कार्यक्रम बन्ने सन्दर्भमै यसलाई डिक्लेयर गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भएको हुनाले अब सबै तहको बजेट बन्ने क्रमहरू, बजेटको प्राथमिकतामा संसदमा पनि अहिले आगामी बजेटको प्राथमिकता बारेमा चाहिँ बहस सुरु भएको छ, छलफल सुरु भएको छ। हामीले गण्डकी प्रदेश सरकारले पनि, पोखरा महानगरपालिकाले पनि र यो क्षेत्र वरपरका पालिकाहरू र विभिन्न सङ्घ संस्थाहरू, टुरिज्म क्षेत्रसँग सम्बन्धित र अरू सबै सार्वजनिक महत्त्वका सबै सङ्घ संस्थाहरूले पनि यसलाई निर्णय र अनुमोदन गरेर अगाडि बढिसकेको अवस्थामा हामीले हाम्रो पोलिसीहरूमा, नीतिहरूमा पनि यसलाई प्राथमिकतामा राख्नुपर्छ।
उहाँले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न लागि बताउनुभयो।
बुद्ध जन्मस्थल लुम्बिनीबाट 1250 जना श्रामणेर अर्थात् अल्पकालीन भिक्षुहरूको धम्म यात्रा शनिबार सुरु भएको छ। शनिबार मायादेवी मन्दिरबाट श्रामणेरहरूले दुई दिने धम्म यात्रा सुरु गरेका छन्। श्रामणेरलाई लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई, सदस्य सचिव सानुराजा साके, कार्यकारिणी सदस्य विश्वराज पौडेल, वरिष्ठ निर्देशक ज्ञानिन राई, सूचना तथा जनसम्पर्क अधिकृत डाक्टर हरिदोज राईले मायादेवी मन्दिर परिसरमा पुष्प अर्पण गरी यात्रा सुरु गराएका छन्। लुम्बिनीबाट सुरु भएको धम्म यात्रा शनिबार भैरवा र आइतबार अझ नवलपरासीको रामग्राम पुग्नेछ। लुम्बिनीमा बुद्ध शिक्षालाई प्रवर्धन गर्न धम्म यात्राले समुदाय तहसम्म बौद्ध शिक्षालाई अघि बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजना, लुम्बिनी विकास कोष सहितका संस्थाहरूको सहआयोजनामा फागुन 16 गतेदेखि 1250 जनालाई कुलपुत्र प्रव्रज्या अल्पकालीन भिक्षु गराइएको हो। भिक्षुहरूको जीवनमा धम्म यात्राको निकै महत्त्व रहेको छ। अल्पकालीन भिक्षुहरूले पहेँलो चिवर लगाएर बुद्ध धर्मका 10 नियम पालना गर्नेछन्। सामान्य अनुयायीहरूले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले 20 दिनसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्नेछ। भिक्षु बन्न 227वटा नियम पालना गर्नुपर्ने हुन्छ। फागुन 16 गतेदेखि सुरु भएको प्रव्रज्या यही चैत्र 8 गते समापन हुनेछ।
त्रिभुवन विश्वविद्यालयले स्नातक तह दोस्रो वर्षको परीक्षाका तालिका सार्वजनिक गरेको छ। यसअघि शुक्रबार निकालेको परीक्षा तालिका सच्याउँदै शनिबार नयाँ तालिका सार्वजनिक गरेको हो। त्रिवीले स्नातक तह दोस्रो वर्षको परीक्षा तालिका सार्वजनिक गर्ने क्रममा क्यालेन्डरमै नभएको दिनसहितको तालिका प्रकाशित गरेको थियो। विश्वविद्यालयले बीबीएसको माइक्रो इकोनोमिक्स फर बिजनेस विषयको परीक्षा चैत्र 31 गतेका लागि तोकेको थियो। तर 2080 सालको क्यालेन्डरमा चैत्र 31 गते नभएपछि चौतर्फी आलोचना भएपछि सच्याएको हो। शनिबार त्रिवीले उक्त परीक्षा तालिका सच्याउँदै माइक्रो इकोनोमिक्स फर बिजनेस विषयको परीक्षा वैशाख 2 गतेलाई तोकेको छ।
यो साता सुनको मूल्यले नेपाली बजारमा नयाँ कीर्तिमान कायम गरेको छ। यो साता इतिहासकै सबैभन्दा धेरै मूल्य कायम भएर कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार यो साता सुनको मूल्य तोलामा 1,26,000 रुपियाँ पुगेर रोकिएको छ। अहिलेसम्म नेपाली बजारमा सुनको कारोबार यति धेरै मूल्यमा भएको थिएन। यस्तै सातामा तेजाबी सुनको मूल्य प्रति तोला 1,25,400 रुपियाँसम्म पुग्यो। यसबाहेक समग्रमा भने गत साताको शुक्रबारको तुलनामा यो साता सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। गत साता शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,25,000 रुपियाँ थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 1,25,400 रुपियाँ कायम भएको छ। यो समग्रमा 400 रुपियाँको वृद्धि पनि हो। यस्तै तेजाबी सुनको मूल्य तोलामा 1,24,800 रुपियाँ कायम छ। यो साता नेपाली बजारमा आइतबार तोलामा 1000ले बढेर 1,26,000 पुगेको थियो। यही मूल्यमा लगातार सोमबार मंगलबार सुनको कारोबार भएको छ।
बुधबार तोलामा 1000ले घटेको सुनको मूल्य बिहिबार 800 रुपियाँले बढेर शुक्रबार 400 रुपियाँले घटेको हो। यस्तै यो साता चाँदीको मूल्य प्रति तोला 45 रुपियाँले बढेको महासंघले जनाएको छ। गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1470 रुपियाँ कायम थियो। यो साताको शुक्रबार बढेर 1515 रुपियाँ कायम भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभएको हो। गभर्नर अधिकारीले त्यत्रो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजना बाढीले सखा पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भनेर मनन गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो। उहाँले जलवायु परिवर्तनको असरलाई ख्याल गरेर लगानी गर्न राष्ट्र बैंक र सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
इन्भाइरोमेन्टल र सोसियलसँग गाँसिएको रिस्कहरू अझै जबरजस्त रिस्कहरू छन्। हाम्रो प्रत्यक्ष उदाहरण छ मेलम्ची, त्यत्रो लगानी गरेर हामीले बनायौँ, एउटा बाढीले सखाप पारिदियो, एउटा ब्याङ्कको लगानी त्यहाँ हुँदो हो, ब्याङ्कको अवस्था के हुन्थ्यो, त्यसले कति लस क्रिएट गर्थ्यो। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाले भोलिको दिनमा आफूले लगानी गरिराख्दाखेरि ख्याल गर्नुपर्ने कुरा, एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो इन्भाइरोमेन्टल रिलेटेड राष्ट्र ब्याङ्कले निर्देशन पनि जारी गरेको छ इएसजीसँग रिलेटेड 2018मै र 2022मा त्यसलाई रिभाइज गरिएको छ। त्यसै गरी क्लाइमेट रिलेटेड अध्ययनहरू पनि भइरहेछ।
गभर्नर अधिकारीले जोखिमको क्षेत्रमा लगानी नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिने गरिरहेको पनि स्मरण गराउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा लोकसभा चुनावको मिति सार्वजनिक भएको छ। भारतीय निर्वाचन आयोगले 7 चरणमा सम्पन्न हुने गरी मिति सार्वजनिक गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। निर्वाचन प्रक्रिया 20 मार्चदेखि सुरु हुनेछ र मतगणना जुन 4 तारिकमा हुनेछ। पहिलो चरणको मतदान अप्रिल 19 तारिकमा सुरु हुनेछ। दोस्रो चरणमा अप्रिल 26 तारिकमा, तेस्रो चरणको मतदान मे 7 तारिकमा, चौथो चरणको मतदान मे 13 तारिकमा र पाँचौं चरणको मतदान मे 20 तारिकमा हुनेछ। यस्तै मे 25 तारिकमा छैटौं चरणको र जुन महिनाको पहिलो दिनमा सातौं चरणको मतदान हुनेछ। जुन 4 तारिकदेखि मतगणना सुरु हुनेछ। यसैबीच भारतीय निर्वाचन आयोगले चुनावमा 4वटा मसल अर्थात् शक्ति, मनी अर्थात् पैसा, मिसइन्फर्मेसन अर्थात् भ्रामक सूचना र एमसीसी अर्थात् आचार संहिताको उल्लङ्घन मुख्य चुनौती रहेको बताएको छ। चुनाव अघि वा चुनावपछि हुन सक्ने रक्तपात र हिंसा नियन्त्रण पनि चुनौती मानिएको छ। आलोचनाको रेखा पार गरेमा वा गलत सूचना र समाचार फैल्याएमा पोस्ट हटाउन लगाउनेदेखि पक्राउ गरेर कारवाही गर्ने सम्मको तयारी भएको छ। भारतमा 543 सिटको लागि चुनाव हुन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी थप कार्यकालको लागि सत्ता सम्हाल्ने तयारीमा हुनुहुन्छ। सन् 2024 को लोकसभा चुनावमा 97 करोड जना मतदाता छन् भने 10,50,000 मतदान केन्द्र छन्। 15 लाख जना चुनावी कर्मचारी र 55 लाखवटा भोटिङ सेट मेसिन हुनेछन्।
अस्ट्रेलियाका कोषाध्यक्ष जिम चालमर्सले कोमोडिटीको मूल्यमा गिरावट र बेरोजगारीमा वृद्धिले अस्ट्रेलियाको आगामी सङ्घीय बजेटमा राजस्व प्रक्षेपणमा नकारात्मक असर पार्ने चेतावनी दिनुभएको छ।
चालमर्सले आर्थिक विकासका लागि समितिलाई दिएको भाषणमा अस्ट्रेलिया सरकारको तेस्रो सङ्घीय बजेट मेमा हस्तान्तरण गर्ने बताउनुभयो। उहाँले विश्वव्यापी अनिश्चितता, जीवनयापनको लागतको निरन्तरता दबाव र सुस्त आर्थिक वृद्धिलाई बजेटबारे सरकारको सोचका तीन ठूला चालकका रूपमा पहिचान गर्नुभयो। उहाँले अस्ट्रेलियाली सरकारले फलामको मूल्यमा आएको गिरावट र श्रम बजारको कमजोरीका कारण अनुमान गरेभन्दा बढी कर प्राप्तको कारणले गर्दा ठूलो राजस्व अपग्रेडमा भर पर्न नसक्ने स्पष्ट गर्नुभयो। आर्थिक वर्ष 2021-22मा अस्ट्रेलियाले सबैभन्दा बढी 132.4 बिलियन अस्ट्रेलियाली डलरको फलामको निर्यात गरेको छ। तर चालमर्सले भाषणमा गत साता फलामको मूल्य 10% घटेको बताउनुभयो। चालमर्सले अस्ट्रेलियाको श्रम बजार लचिलो भएको उल्लेख गर्नुभयो।
अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पुल्चोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन पहल गर्ने बताउनु भएको छ। आरबीबीएनभी महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटन अवसरमा शनिबार मन्त्री श्रेष्ठले पुल्चोक स्थित मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउनको लागि अगाडि बढेको प्रस्तावमा काम गर्ने बताउनु भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले 2 महिना अगाडि पुल्चोकको मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउनको लागि खेलकुद मन्त्रालय मार्फत गरेको प्रस्तावबारे नवनियुक्त मन्त्री श्रेष्ठले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
खेलाडी साथीहरूको लागि आवासको समस्या भएकोमा चाहिँ अहिलेको मन्त्री क्वार्टरलाई चाहिँ खेलाडीहरूको लागि आवासीय प्रशिक्षणको लागि प्रारम्भिक छलफल सुरु भएको छ। केही गरी मन्त्री परिषद अथवा उच्च राजनीतिक नेतृत्वले यसमा उहाँहरूले ग्रिन सिग्नल दिनुभयो भने हाम्रो खेलाडी साथीहरूको लागि चाहिँ अहिलेको मन्त्री क्वार्टर चाहिँ उहाँहरूको आवासीय ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना छ।
साथै उहाँले मानव तस्कर गरिरहेका प्रशिक्षकहरूलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। यद्यपि मन्त्री श्रेष्ठले कुन खेलका प्रशिक्षकले त्यस्ता गतिविधि गरिरहेका छन् भन्नेबारे भने खुलाउन चाहनु भएन।
त्रिभुवन आर्मी क्लबले 8औं RBBNV महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ विजय सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबारदेखि सुरु भएको च्याम्पियनसिपमा आर्मीले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै सुखद सुरुवात गरेको हो। अर्को विभागीय टोली नेपाल पुलिस क्लबले विजय सुरुवात गरेको छ। पुलिसले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। पुरुषतर्फ नै कोशी प्रदेशले ढोरपाटन भलिबल क्लबलाई 3-1 को सेटमा हरायो। च्याम्पियनसिपमा पुरुषतर्फ 13 टोलीले प्रतिस्पर्धा गरेका छन्। यी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनल यात्रा तय गर्नेछन्। महिलातर्फ एभरेस्ट भलिबल क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। महिलामा कुल 7 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। दुई समूहका शीर्ष 2 टोलीले सेमिफाइनल यात्रा तय गर्नेछन्।
कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले हात पारेको छ। शनिबार कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै मोरङ क्रिकेट संघको आयोजनामा विराटनगरमा भएको प्रथम कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको हो। उपाधिसँगै आर्मीले नगद 5 लाख सहित ट्रफी हात पारेको छ। उपविजेता कर्णालीले 3 लाख रुपियाँमा चित्त बुझाएको छ। यस सिजनमा तेस्रो पटक फाइनलमा पुगेको आर्मीले पहिलो उपाधि उचालेको हो। कर्णालीले दिएको 111 रनको लक्ष्य आर्मीले 12.2 बलमा 1 विकेट गुमाएर पूरा गरेको छ। पहिलो विकेटको लागि आर्मीको ओपनर सन्तोष कार्की र इमरान शेखले 25 रनको साझेदारी गरेका छन्। सन्तोष आउट भएपछि तीर्थराज दासले आक्रामक शैलीमा जित सुनिश्चित गरेको बताएका छन्। तीर्थराजले 33 बलमा अभिजित 50 रन बनाएका छन्। यसैगरी इमरान शेखले 30 बलमा अभिजित 38 रन बनाएका छन्। शेख र दास बीच 54 बलमा 87 रनको साझेदार भएको छ। कर्णालीका दिनेश अधिकारीले 1 विकेट लिए भने यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली प्रदेशले 20 ओभरमा सबै विकेट गुमाएर जम्मा 110 रन जोडेको छ।
आक्रमक सुरुवात गरेको कर्णालीका लागि विपिन रावलले 27, कप्तान रविन्द्र साईले 21, मनिष थापाले 21 र दिनेश अधिकारीले 12 रन बनाएका छन्। आर्मीका तीर्थराज दास, ओसिर अहमद, शहाब आलम र सुमित श्रेष्ठले समान दुई दुई विकेट लिएका छन्। प्लेयर अफ the tournament र प्लेयर अफ the final आर्मीका अलराउन्डर तीर्थराज दास भएका छन्। प्रतियोगिताको उदयमान खेलाडी आर्मीका नितेश पटेल घोषित भएका छन्। फागुन 22 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश सहभागी भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। युक्रेनको कब्जामा रहेका 5 नेपाली सहित 8 जना रुसी सैनिक सार्वजनिक। रुसी सेनामा आफ्ना नागरिकको भर्ना रोक्न नेपाल सहितका देशलाई युक्रेनको आग्रह।
प्रदेशलाई अधिकार दिने कानुन छिटो बनाउन राष्ट्रपति पौडेलको आग्रह। मुलुकमा स्थापित लोकतन्त्र गोर्खाली साम्राज्यवाद जस्तो भएको लोसपा अध्यक्ष ठाकुरको टिप्पणी।
नेपालीहरूको बौद्धिकताबाट पनि नेपाल विश्वमा स्थापित भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। डाक्टर सूर्य सुवेदीको बौद्धिकता नेपालका लागि महत्त्वपूर्ण हुने विश्वास।
डाक्टर बाबुराम भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी फुट्यो। 500को सपना अझै टाढिँदै वैकल्पिक शक्ति बनाउने प्रयास विफल। अबको गन्तव्यबारे आम चासो।
जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकका गभर्नर अधिकारीको निर्देशन। मेलम्ची आयोजनाको उदाहरण पेश।
भारतमा लोकसभा चुनावको मिति सार्वजनिक। 7 चरणमा हुने निर्वाचन प्रक्रिया 20 मार्चदेखि सुरु हुने। मतगणना जुन 4 तारिकदेखि गर्ने निर्वाचन आयोगको कार्यतालिका।
र मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउने युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको आश्वासन। मानव तस्कर गरिरहेका प्रशिक्षकलाई कारवाही गर्ने प्रतिबद्धता।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।